छ र साकेला रेस्टुरेन्ट केलाङ, मलेसियाको साकेला रेस्टुरेन्ट केलाङ, दिनेश राई, भोजपुर नेपाल।
यो हुक्का सुक्का नहोस्, भिडियो चाहिँ गरौँ है, यो सबै नहोस्।
र म आज यहाँ मेरो पुरुषोत्तम कार्की, दिनेश श्रेष्ठ, नेत्र अधिकारी, सुमन पोखरेल विराटनगर र पुरुषोत्तम भाइको माध्यमबाट सुमन पोखरेल, नेत्र अधिकारी, दिनेश श्रेष्ठ र हाम्रो साकेलाको भाइ, उहाँको नाम पनि दिनेशै रहेछ, राई, टुगेदर यति ग्रुपले हजुरले पनि नाम हाल्न चाहनुहुन्छ, नाम हाल्न चाहन्छु, सबैको नाम यसमा टिकट गरिदिनु होला। र म 55 वर्षकी झापा बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 3 बस्ने सुशीला उप्रेती तिवारी। मेरो 2027 सालमा जन्म भयो आठा युवाको गोलेगाउँ भन्ने ठाउँमा। त्यस पछाडि आएर झापाको कन्काईमा मैले पढेँ। त्यस पछाडि मेरो बिहा भएर हडिया बुधबारे मनोरथ तिवारीसँग बिहा भयो। त्यस पछाडि मेरा दुईवटा छोरा, हजुर दुईवटा छोरा छन्, विशाल विकास, दोडी बुहारी छन्, नाति नातिना दुईवटा छन् र मेरो उमेर 55 वर्षको भयो। र म यो दौडानमा इजरायलको तेलअभिव भन्ने ठाउँमा 9 साल बसेर मेरा छोराछोरीको माया, मेरो श्रीमानको माया, मेरो परिवारको मायालाई खातिर राख्दै विदेशी भूमिमा गएर मैले धेरै अनुभव घटेको थिएँ। त्यसका बावजुदमा फर्केर आएर नेपालमा मैले राम्रै भूमिका खेलेकी थिएँ। गरिब दुखीलाई दिने, क्रिकेटलाई गन्जी दिने, खेलाडीलाई गन्जी दिने, गरिब दुखीलाई पैसा दिने गर्दै मैले आज यो बुलेट यात्रा 50-55 वर्षकी मान्छेले फर्स्टचोटि आरएस गाडी कुदाएर फर्स्ट महिला मै थिएँ र लास्टमा अहिले 55 वर्षमा आएर साडी है, सिर्फ साडी हेर्नु होला मेरो युट्युबमा झापाली बुलेट आमा छ। झापा पाल्पा जहाँसुकै होस् नेपाल पूर्वदेखि पश्चिम महाकालीसम्म पुगेर जङ्गे किल्लामा झन्डा गाडेर नेपालको परिचालन गर्दै इन्डियाको आसाम मणिपुर गान्तोक सारा घुमेर अहिले तपाईँहरूलाई मैले भन्नै पर्छ मेरो गाडी कलकत्तामा छ, बुलेट रोयल इनफिल्ड 350 सिसीको एमएससीमा गएको गएर अब
कलकत्तामा भने भोलि या पर्सि जान्छु भन्नु न।
हजुर मेरो कुरो सक्छु हजुरले भन्नु होला। र 55 वर्षमा एउटी महिला नेपालकी त्यही पनि Malaysia, India, Nepal, Bangladesh, Malaysia हुँदै थाइल्यान्ड त्यही पनि बुलेट बाइकमा तपाईँलाई सम्भव हुन्छ होला हुँदैन होला। तपाईँले बुझ्नु मेरा नेपालीहरू, मेरा भाइहरू, मेरा दाईहरू, मेरा छोराहरू, मेरा नातिहरू, मेरा दिदीबहिनीहरूलाई नेपालको नाम राख्नु सुशीला तिवारीको होइन, नेपालको नाम राख्न चाहन्छु। तपाईँहरूका यो भूमिमा मलाई धेरै खुसी लाग्यो। कसरी भन्नुहुन्छ भने कोही दुखी पाएका पनि यही ठाउँमा छन्, कोही सुखी पाएका छन्, रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। जिन्दगी मरेर लाग्ने केही छैन, एक्लै आएको एक्लै जाने हो। र तपाईँहरूले दुखी पाएका नेपालीलाई सहयोग गर्नुहोला। एक थुकी सुकी सय सुकी नदी भन्ने एउटा उखान छ, तपाईँहरूले यसलाई सपोर्ट गर्दै म अहिले यो मलेसियाको एम्बेसीमा कुरा राखेर बुलेट रोयलको कम्पनीमा कुरा कोटेसन गराएर र म यहीँको गाडी पुग्न चाहन्छु। त्यही पनि साडी लाएर मलेसियन सरकारलाई देखाएर र नेपालको नाम राखेर फेरि थाइल्यान्ड जाँदैछु। तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने एउटा मैले आश लिएको छु। मलाई इच्छाले, तपाईँहरूले मलाई इच्छाले, म यति भन्दिनँ, जति दिनुहुन्छ मलाई मोटरसाइकलमा तेल हाल्न र मलाई हिम्मत, मलाई नेपालमा गएर आउनु भन्ने छैन। र अस्ति दिने भाइहरूले बनाउनु दिनु होला। अस्ति मलाई जसले दिनुभएको छ उहाँसँग फेरि रिटर्न माग्दिनँ म। र मेरो नयाँ भाइहरू मलेसिया बसेर रमाइलो गर्दै गर्दा म अहिले बुलेटमा आइपुग्नु गर्दा भाग्य बस्यो। अबको एक वर्षमा तपाईँहरूलाई म कलना ल्याएर त्यो ठाउँमा एउटा प्रोग्राम राख्न चाहन्छु। तपाईँहरूले मलाई हेल्प गर्नुहुन्छ भन्ने मैले आशा गर्दै बुद्ध शान्ति र नेपालको नाम राख्दै हामी महिलाहरूले पनि केही गर्न सक्छौँ भनेर उदाहरण गर्दै तपाईँहरूका यो केलाङ, मलेसियाको केलाङ, मलेसियावासीहरू जहाँ छन् त्यहाँ पुग्छु म, मलाई कोटेसन गरेर लानुभयो भने। यहाँ केलाङ मात्रै होइन, मलेसियाभरिका नेपालीका आफ्ना रेस्टुरेन्टमा गएर तपाईँहरूको माया ममता हुँदै मेरो यात्रा सफल हुन्छ भन्ने कामना गर्दै फेरि गएर दुबई, मलेसिया दुबई सकेर दुबई, ओमन, बहराइन हुँदै इजरायल जान चाहन्छु। मलाई जसले बोलाएको छ अहिले र नेपालको नाम राख्न चाहन्छु। तपाईँको जय जय होस् र तपाईँहरूलाई शुभकामना दिँदै बुलेट आमा यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।